भिजिट भिसा प्रकरणको छानबिन हुनुपर्ने माग राख्दै रास्वपा र राप्रपाले सोमबार पनि प्रतिनिधि सभा बैठकमा विरोध जनाएको छ।
सोमबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै रास्वपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। उनीहरूले भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राख्दै निरन्तर सदनमा विरोध गरिरहेका छन्। रास्वपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले रास्वपा सांसद मनिष झालाई बोल्न समय दिनुभयो। सांसद झाले भिजिट भिसा प्रकरणको छानबिनमा रास्वपाको अडान कायमै रहेको बताउनुभयो। भिजिट भिसा प्रकरण समाधान नहुँदै संसदीय अभ्यासमा कलंकित हुने गरी संघीय निजामती सेवा विधेयकमाथि छेडखानी भएको उहाँले बताउनुभयो। झाले निजामती सेवा विधेयकको छानबिनका लागि बन्ने संसदीय समितिमा आफूहरूको सहमति भए पनि विवाद भएको व्यक्तिको दललाई नै समितिको नेतृत्व गर्न दिनु उचित नभएको जिकिर गर्नुभयो।
भिजिट भिसा मार्फत भइराखेको मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी हाम्रो आन्दोलन जारी नै छ र त्यो आन्दोलनमा हामी यथावत रहेकै बेलामा अर्को कुरा संसदीय अभ्यासमा एउटा कलङ्कित कथा बुनियो। त्यो जुन कुलिङ अफ पिरियडको बारेमा सदनमा रोस्टमबाट सम्बन्धित समितिका सभापतिज्यूले प्रस्ताव गर्नुभएको भन्दा निकै फरक र जुन मुद्दा सबैभन्दा गम्भीर र महत्त्वपूर्ण थियो त्यही मुद्दामा खेलखाडी भएर त्यसमा छेडखानी भएर यहाँ फरक आयो, फरक पास भयो।
त्यस्तै राप्रपाका सांसद दीपक बहादुर सिंहले भिजिट भिसा प्रकरणको छानबिन गर्न माग गर्दै लामो समयदेखि सदनमा अवरोध भए पनि जबरजस्ती सदन चलाइएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले आफूहरूको विरोधका बीच सदन नचलाउन आग्रह समेत गर्नुभयो।
आज 41 दिन भन्दा बेसी भइसकेको छ सदन अवरोध भएको। यसरी जबरजस्ती दुई तिहाईको दम्बबाट सदन चलाउनु भएन भन्ने राप्रपाको माग छ। र भिजिट भिसामा सबैभन्दा ठुलो काण्ड, भिजिट भिसामा माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ, त्यो दुर्गन्ध आइराखेको छ, संसारभरि नेपालीहरूको बदनामी भइराखेको यत्रो जल्दो बल्दो भिजिट भिसामा किन समिति, संसदीय समितिको छानबिन समिति गठन गर्नु भएन?
विरोधका बीच सभामुख घिमिरेले सदनको कार्यसूची अघि बढाएपछि रास्वपाका सांसदहरूले सदन बहिष्कार गरेका छन्।